राष्ट्रिय परिचय पत्र बनाउँदा लागू हुने भयो यस्तो नयाँ नियम, छायो सबैमा खुशियाली। राष्ट्रिय परिचय पत्रका लागि तस्बिर खिच्दा सिन्दुर र टीका समेत लगाउन नपाउने नियम हटेको छ। आफ्नो संस्कृति र जातीय पहिचान जनाउने पोसाक र पहिरन लगाउन मिल्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। यसअघि सिन्दुर टीका हटाएर फोटो खिच्न लगाइन्थ्यो, तर जनस्तरबाट आलोचना भएपछि विभागले यस्तो निर्णय गरेको हो। गृह मन्त्रालय अन्तर्गत रहेको विभागले एक परिपत्र जारी गर्दै फोटो खिच्दा स्पष्ट मुखाकृत र दुवै कान देखिने गरी फोटो खिच्नुपर्ने, फोटो खिच्दा सिन्दुर टीका राष्ट्रियता झल्किने टोली, धार्मिक संस्कृति तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा नपर्ने जनाएको छ। यस्तै सरकारले पेन्सनका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने गरी निर्णय गरेको छ। तीन चरणमा लागू हुने गरी निवृत्ति भरण व्यवस्थापन कार्यालयले आवश्यक व्यवस्था मिलाउन नेपाल बैङ्क र राष्ट्रिय वाणिज्य बैङ्कले पत्राचार गरेको छ। पत्राचार अनुसार साउन 1 गतेदेखि 28 जिल्लामा पेन्सनका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गरिएको छ। गत असार 10 गते राजपत्रमा प्रकाशित सूचना अनुसार निवृत्ति भरकहरूले सेवा प्राप्तिको लागि राष्ट्रिय परिचयपत्र नम्बर सम्बन्धित बैङ्कमा बुझाउनु पर्ने उल्लेख छ। सोही अनुसार निवृत्ति भरण व्यवस्थापन कार्यालयले सम्बन्धित बैङ्कले पत्राचार गर्दै राष्ट्रिय परिचय पत्र नम्बर पछिसम्म फरक नपर्ने गरी आइपिएमएसमा अद्यावधिक गराउन अनुरोध गरिएको छ। राष्ट्रिय परिचयपत्र नम्बर अद्यावधिक नभएमा निवृत्ति भरण रोक्का हुने समेत पत्रमा उल्लेख छ। यसअघि सरकारले सामाजिक सुरक्षा भत्ता लाभग्राहीका लागि पनि राष्ट्रिय परिचयपत्र अनिवार्य गर्ने भनेको थियो, तर आलोचना भएपछि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग अन्तर्गतको सामाजिक सुरक्षा शाखाले 753वटै स्थानीय तहलाई पत्र लेख्दै यसअघि जेठ 24मा सरकारले गरेको निर्णय बदल्दै हाललाई सामाजिक सुरक्षा भत्ता लाभग्राहीलाई राष्ट्रिय परिचयपत्र अनिवार्य नभएको जनाएको थियो। अहिले पेन्सन परिचयपत्र अनिवार्य गर्ने निर्णयको पनि कतिपयले असन्तुष्ट जनाउँदै आएका छन्।